नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रतिनिधि सभा पुनर्स्थापना गरेर नक्कली सरकार बनाउन चाहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। प्रदेश 2 मा पहिलो चरण अन्तर्गत वैशाख 17 मा निर्वाचन हुने उल्लेख। बागमती प्रदेशको प्रदेश सभा बैठक स्थगनपछि नेकपा प्रचण्ड नेपाल समूहका प्रदेश सभा सदस्य आन्दोलित। प्रदेश सभामुख अल्पमत सरकारको लाचार छाया बनेको अष्टलक्ष्मी शाक्यको आरोप। नेपालमा छापिएको अन्तशुल्क स्टिकर प्रयोग गर्न सबैभन्दा ठूलो चुरोट उत्पादक सूर्य नेपालको अस्वीकार। स्टिकर लगाउने बेलामा भने स्क्यानर मेसिन जडान गर्न नसक्ने तर्क। म्यानमारमा सैनिकको सत्तारूढ दलकी प्रमुख नेत्री आङसान सुकी सहित सबै जननिर्वाचित सांसद सेनाको नियन्त्रणमा। राजधानी र प्रमुख सहरमा सञ्चार सम्पर्क विच्छेद। र राष्ट्रिय महिला लीग फुटबलमा सशस्त्र प्रहरी बलको एफएफ क्लबद्वारा उदयपुरको चौदण्डीगढी विरुद्ध 22-0 गोल अन्तरको जित। सावित्रा भण्डारीको मात्रै 12 गोल। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना नहुने पुनः दोहोर्याएका छन्। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उनले भने, चुनाव हुन्छ, प्रतिनिधि सभा विघटन संवैधानिक निर्णय हो। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सर्वोच्चले फैसला गर्ने उनले विश्वास व्यक्त गरे। संसद पुनर्स्थापना भए जोड घटाउ र किनबेच गरेर नक्कली सरकार खडा हुने प्रधानमन्त्री ओलीले सिराहामा आयोजित सभामा बताएका छन्। तराईमा विगतमा आफ्ना विरुद्ध भ्रम फैलाइएको पनि उनले दावी गरेका छन्। प्रधानमन्त्री ओलीले प्रदेश 2 मा पहिलो चरणमा निर्वाचन हुने समेत बताएका छन्। ओलीले प्रदेश 2 मा वैशाख 17 मा निर्वाचन हुने जानकारी गराएका हुन्। नेकपा पछिल्लो समय थप गतिशील भएको उनले दावी गरे। प्रचण्ड नेपाल समूह निस्किएपछि पार्टी फेरि गतिशील भएको उनको भनाइ थियो। उनले नेकपाको प्रचण्ड नेपाल समूहमा रहेकालाई ठग र षड्यन्त्रकारी तत्त्वको संज्ञा समेत दिएका छन्। जनतालाई ठग्नेहरू, षड्यन्त्र गर्ने तत्त्वहरूलाई यस चुनावबाट परास्त गर्नुपर्दछ, ओलीले भने। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले सभामुख अग्नि सापकोटाको पत्रले राष्ट्रिय सभाको भूमिका र गरिमामाथि प्रहार भएको बताएका छन्। सोमबार एक प्रेस नोट जारी गर्दै अध्यक्ष तिमल्सिनाले पत्रमा भएको अधिकार क्षेत्र र त्यसमा प्रयुक्त व्यवहारप्रति गम्भीर ध्यानाकर्षण समेत भएको उल्लेख गरेका हुन्। पत्रमा उल्लेखित संघीय संसद तथा सो अन्तर्गतका समितिको व्यवस्थापन सञ्चालन समेतको व्यवस्था गर्ने अधिकार प्रतिनिधि सभाका सभामुखमा निहित भएको भन्ने बेहोराले दुई सदनात्मक संघीय व्यवस्थापिका सम्बन्धी संवैधानिक व्यवस्था स्थापित अभ्यास माथिल्लो सदनको भूमिका र गरिमामा प्रहार भएको छ, तिमल्सिनाले जारी गरेको प्रेस नोटमा उल्लेख छ। संवैधानिक आयोगका पदाधिकारीमा सिफारिसलाई सभामुख सापकोटाले फिर्ता पठाउँदै संघीय संसद र समितिका काम व्यवस्थापन गर्ने आफ्नो अधिकार क्षेत्र भएको उल्लेख गरेका थिए। उनको पत्रमा प्रतिनिधि सभा विघटन भएकाले संसदीय सुनवाई हुन नसक्ने भन्दै सिफारिसलाई फिर्ता पठाएको उल्लेख थियो। यो विषयले संघीय संसदका तल्लो सदनका सभामुख र माथिल्लो सदनका अध्यक्षबीच टसल सिर्जना भएको छ। आज बस्ने भनिएको बागमती प्रदेशको प्रदेश सभा बैठक स्थगनपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका प्रदेश सभा सदस्य आन्दोलित भएका छन्। अष्टलक्ष्मी शाक्य सहित प्रदेशसभा सदस्यले प्रदेशसभा भवनको प्राङ्गणमा तत्काल प्रदेशसभा बैठक बोलाउन माग गर्दै नाराबाजी गरेका हुन्। मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमाथि छलफल गर्नुपर्नेमा त्यसलाई छल्न खोजिएको उक्त समूहको आरोप छ। नाराबाजी अघि नेकपा प्रचण्ड नेपाल समूहको संसदीय दलले पत्रकार सम्मेलन गरी बैठक स्थगनको विरोध गरेको थियो। पत्रकार सम्मेलनमा अविश्वास प्रस्तावमा मुख्यमन्त्रीका रूपमा प्रस्तावित शाक्यले सभामुख सानुकुमार श्रेष्ठ सरकारको लाचार छाया बनेको आरोप समेत लगाएकी छन्। प्रदेशसभा सदस्य शाक्यले सबै सदस्य बैठकमा भाग लिन हेटौडा आइसकेपछि राति विद्युतीय सूचना जारी गर्दै बैठक स्थगनको सूचना आउनु विधि र पद्धति विपरीत भएको जनाउँदै सभामुखलाई उक्त निर्णय फिर्ता लिँदै बैठक राख्न माग गरिन्।
अविश्वासको प्रस्तावकर्ताहरूलाई नै थाहा छैन आजको चाहिँ अविश्वासको प्रस्ताव छलफल हुँदैन, यो रोकियो र फागुन 5 गते चाहिँ यो सर्यो भन्ने कुराहरू हामीलाई कुनै सूचना पनि छैन, जानकारी पनि छैन, छलफल पनि छैन। त्यो ढङ्गले चाहिँ सभामुखले आफ्नो स्वेच्छाचारी ढङ्गले अत्यन्तै अलोकतान्त्रिक ढङ्गले मर्यादा विपरीत कसैले कुनै चाहिँ दलको मान्यता पनि नराखिकन, दलको नेताहरूको कुनै मूल्य मान्यता पनि नराखिकन, त्यति मात्रै होइन, हाम्रो कार्यव्यवस्था भन्ने चाहिँ हुन्छ यहाँ। त्यो कार्यव्यवस्थाको चाहिँ बैठक बसेर छलफल गरेर कसरी गर्ने, कुन ढङ्गले जाने भनेर चाहिँ एउटा सिस्टममा चलिराखेको अवस्थामा त्यसलाई पनि चाहिँ अब धज्जी उडाउने गरी सभामुखले चाहिँ यो यहाँको सरकार जुन अल्पमतको सरकार छ, अल्पमतको सरकारको लाचार छाया बनेर यसरी चाहिँ सारेको अवस्था छ।
निवर्तमान मन्त्री शालिग्राम जमरकट्टेलले कार्यव्यवस्था परामर्श समितिको बैठक समेत नबसी बैठक स्थगन भएकोमा आपत्ति जनाएका छन्। नेकपा बागमती प्रदेश संसदीय दलका उपनेता जमरकट्टेलले मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव छलफलका लागि पेश भइसकेकाले तत्काल बैठक राखेर उक्त प्रक्रिया अगाडि बढाउनु पर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता दावी गर्न प्रचण्ड नेपाल पक्ष निर्वाचन आयोग जाने भएको छ। आज बसेको केन्द्रीय कमिटी बैठकले आफ्नो पार्टी नै आधिकारिक रहेको दावी गर्दै आयोग जाने निर्णय गरेको हो। आयोगले हाम्रो पार्टीको विधान अनुसार पदाधिकारी फेरबदल गर्न र अध्यावधिक गरेको आग्रहप्रति पुनः पत्रचार गरेको छ। हामी नै आधिकारिक भएकाले आधिकारिकताबारे दावी गर्न आयोग जाने निर्णय भएको छ, प्रवक्ता नारायण काजी श्रेष्ठले भने। तर उनले कहिले निर्वाचन आयोगमा जाने भन्ने विषय चाहिँ खुलाउन चाहेनन्।
निर्वाचन आयोगले हाम्रो पार्टीलाई पठाएको छ। त्यस सन्दर्भमा पार्टीको तर्फबाट लिखित जवाफसहित पार्टीको आधिकारिकताको दाबी गर्दै निर्वाचन आयोगलाई पत्र लेख्ने पनि बैठकले निर्णय लिएको छ।
पार्टीको बैठकले म्यानमारमा लोकतान्त्रिक व्यवस्थाप्रति भएको घटनाको समेत निन्दा गरेको श्रेष्ठले बताएका छन्। म्यानमारको घटनालाई गम्भीरतापूर्वक नियाल्ने र आफूहरूको लोकतन्त्रप्रति मात्र समर्थन हुने निर्णय समेत भएको उनले बताएका छन्। बैठकमा 2/3 सदस्यको उपस्थिति रहेको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। न्यायाधीश अनिल कुमार सिन्हाले केपी शर्मा ओली दुई दल तत्कालीन माओवादी र एमालेको कि एमालेको मात्र संसदीय दलको नेता भएर प्रधानमन्त्री भएका हुन् भनेर प्रश्न गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दामाथि सोमबार सरकारको तर्फबाट बहस गरिरहेका महान्यायाधिवक्ता अग्नि खरेललाई न्यायाधीश सिन्हाले ओलीलाई अहिले एउटै दलको प्रधानमन्त्री भन्न मिल्छ भनेर समेत प्रश्न गरे। न्यायाधीश सिन्हाले ओली प्रधानमन्त्री नियुक्त भएको प्रक्रिया र अहिले मन्त्रिपरिषदको निर्णयमा उल्लेख बेहोरा फरक रहेको बताएका छन्। विघटन गर्दा सिफारिस भएको पत्र अनुसार बुझिएन। 2075 2 महिना 3 गते संसदीय दल बस्यो, 5 गते संसदीय दलको नेता छानिएको भन्नुभयो। तर जुन मितिमा पार्टी एकीकरण भएको थिएन उहाँ प्रधानमन्त्री भएको भन्नुभएको छ। अनि अहिले एउटै दलको प्रधानमन्त्री भन्न मिल्छ? न्यायाधीश सिन्हाले सोधे। इजलासमा उठेका सबै प्रश्नको जवाफ दिनुपर्ने भएकाले समय लाग्ने उनको दावी छ। सबैभन्दा ठूलो चुरोट उत्पादक सूर्य नेपालले नेपालमा छापिएको अन्तशुल्क स्टिकर प्रयोग गर्न अस्वीकार गरेको छ। आन्तरिक राजस्व विभागले जनक शिक्षा सामग्री केन्द्रमा छापेको अत्याधुनिक सेक्युरिटी फिचर्स भएको स्टिकर प्रयोग गर्न अस्वीकार गरेको हो। आन्तरिक राजस्व विभागले तय गरेको सुरक्षा मापदण्ड सहितको नयाँ स्टिकर जनक शिक्षाले आपूर्ति गर्न थालिसकेको छ। जनक शिक्षाले अहिले दैनिक 40 लाख थान स्टिकर छापिरहेको छ। यी स्टिकर अत्याधुनिक सुरक्षा फिचर्स जडित र क्यूआर कोड स्क्यान गरेर जडान गर्ने खालका छन्। जनक शिक्षाबाट छानिएका स्टिकर क्यूआर कोड स्क्यान गरेर जडान गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्ता स्टिकर क्यूआर कोड स्क्यान नगरी टाँस्दा एउटै डाइप्लेट बनाएर करोडौं थान नक्कली बनाउन सक्ने भएकाले विभागले स्क्यान गरेर मात्रै प्रयोग गर्न स्टिकर प्रयोग गर्ने सबै व्यवसायीलाई परिपत्र गरिसकेको छ। विभागले चुरोट, गुटखा, रक्सीसहित अन्तशुल्क स्टिकर लाग्ने वस्तुका उत्पादकलाई स्क्यानर मेसिन जडान गर्न भनेको थियो। सुरुमा सूर्य नेपालका उपाध्यक्ष रवि केसी स्वयं विभागमा उपस्थित भएर विभागले भने अनुसारका सबै तयारी गर्ने बताए पनि स्टिकर लगाउने बेलामा भने स्क्यानर मेसिन जडान गर्न नसक्ने जनाएको हो। अन्तशुल्क स्टिकर छपाई सम्बन्धी खरिद प्रक्रियामा विवाद बढेपछि विभागले जनक शिक्षा मार्फत स्टिकर छपाईको काम अघि बढाएको थियो। विभागको पूर्ण अनलाइन अनुगमन प्रणालीको अधीनमा रही केन्द्रले स्टिकर छपाई गरिरहेको छ। चुरोट, सुर्ती र गुटखामा लगाउने गरी 1 अर्ब थान स्टिकर छपाई गर्ने तयारी विभागको रहेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार।
म्यानमारको सत्तारूढ दल नेसनल लिग फर डेमोक्रेसीकी नेत्री आङसान सुकीलाई सेनाले नियन्त्रणमा लिएको छ। एनएलडीका प्रवक्ताले अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सलाई दिएको जानकारी अनुसार सेनाले सुकीसहित राष्ट्रपति विन मिन्ट र प्रदेशका मुख्यमन्त्रीहरूलाई समेत नियन्त्रणमा लिएको छ। केही समय यता सरकार र सेनाबीच विवाद चलिरहेका बेला सेनाले सुकीलाई नियन्त्रणमा लिएको हो। सोमबार बिहान उनीहरूलाई निजी निवासबाट नियन्त्रणमा लिएको रोइटर्सले उल्लेख गरेको छ। म्यानमारमा केही समयदेखि सैनिक हुने र सेनाले सत्ता कब्जा गर्ने हल्ला चलिरहेको थियो। बीबीसीका अनुसार म्यानमारको राजधानी नेपिएटव र अन्य मुख्य सहरमा सेनाले गस्ती गरिरहेको छ। राजधानी र प्रमुख सहरका सञ्चार सम्पर्क विच्छेद गरिएको बीबीसीले जनाएको छ। गत नोभेम्बरमा भएको चुनावमा सुकीको पार्टी एनएलडीले सरकार बनाउन पुग्ने बहुमत ल्याएको थियो। सेनाले भने उक्त चुनावमा धाँधली भएको बताउँदै आएको थियो। सोमबार सरकारले बोलाएको संसद बैठक स्थगित गर्न सेनाले आग्रह गरेको थियो। बर्मामा रहेका नेपाली पत्रकार दीपक भट्टराईका अनुसार त्यहाँको सेनाले सबै जननिर्वाचित सांसदलाई नियन्त्रणमा लिएको छ। बर्मेली सेनाले सबै जननिर्वाचित सांसदलाई नियन्त्रणमा लिएको छ। मन्त्री सबै नियन्त्रणमा छन्। भट्टराईले ट्विटरमा लेखेका छन्, राजधानी र प्रमुख सहरका सञ्चार सम्पर्क विच्छेद गर्न सुरु गरिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। सावित्रा भण्डारीले राष्ट्रिय महिला लिग फुटबलमा उदयपुरको चौदण्डीगढी नगरपालिका विरुद्ध एक्लैले 12 गोल गरेकी छन्। विभागीय टिम सशस्त्र प्रहरी बलको एफएफ क्लबले चौदण्डीगढी विरुद्ध 22-0 गोलको जित निकाल्ने क्रममा सावित्राले एक्लै 12 गोल गरेकी हुन्। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा एफएफले कमजोर मानिएको चौदण्डीगढी विरुद्ध गोलको वर्षा नै गर्यो। यही क्रममा सावित्राले एक्लै खेलमा चौथो ह्याट्रिक पूरा गरिन्। त्यस्तै चौदण्डीगढी विरुद्ध कप्तान अनु लामाले ह्याट्रिक सहित 5 गोल गर्दा अनिता बस्नेतले ह्याट्रिक गोल गरिन्। त्यस्तै सरू लिम्बू र रेणुका नगरकोटीले 1-1 गोल थपिन्। यसअघि पहिलो खेलमा सावित्राले रौतहटको चन्द्रपुर नगरपालिका विरुद्ध ह्याट्रिक गोल गरेकी थिइन्। त्यो खेलमा एफएफले चन्द्रपुरलाई 6-0 गोल अन्तरले पराजित गरेको थियो। त्यस्तै एफएफले आफ्नो दोस्रो खेलमा विराटनगर महानगरपालिकालाई 7-0 गोल अन्तरले हराउँदा पनि सावित्राले ह्याट्रिक गोल गरेकी थिइन्। विराटनगर विरुद्ध सावित्राले ह्याट्रिक सहित 4 गोल गरेकी थिइन्। तेस्रो खेलमा आर्मीलाई एफएफले 2-0 गोलले हराउँदा भने सावित्रा गोलविहीन बनिन्। तर त्यो दुवै गोल सावित्राको असिस्टमा भएको थियो। चौथो खेलमा एफएफले पुलिसलाई 3-0 गोलले हराउँदा पनि सावित्राले ह्याट्रिक पूरा गरेकी थिइन्। उनकै 3 गोलमा पुलिस विरुद्ध एफएफले सहज जित निकालेको थियो। पाँचौं खेलमा भने स्याङ्जाको वालिङ नगरपालिकालाई एफएफले 3-0 गोल अन्तरले हराउँदा सावित्राले 2 गोल गरेकी थिइन्। सावित्रा जारी महिला लिगमा सर्वाधिक गोल गर्ने खेलाडी हुन्। उनले 6 खेलबाट 24 गोल गरिसकेकी छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा पुनर्स्थापना गरेर नक्कली सरकार बनाउन चाहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। प्रदेश 2 मा पहिलो चरण अन्तर्गत वैशाख 17 मा निर्वाचन हुने उल्लेख। बागमती प्रदेशको प्रदेश सभा बैठक स्थगनपछि नेकपा प्रचण्ड नेपाल समूहका प्रदेश सभा सदस्य आन्दोलित। प्रदेश सभामुख अल्पमत सरकारको लाचार छाया बनेको अष्टलक्ष्मी शाक्यको आरोप। नेपालमा छापिएको अन्तशुल्क स्टिकर प्रयोग गर्न सबैभन्दा ठूलो चुरोट उत्पादक सूर्य नेपालको अस्वीकार। स्टिकर लगाउने बेलामा भने स्क्यानर मेसिन जडान गर्न नसक्ने तर्क। म्यानमारमा सैनिकको सत्तारूढ दलकी प्रमुख नेत्री आङसान सुकी सहित सबै जननिर्वाचित सांसद सेनाको नियन्त्रणमा। राजधानी र प्रमुख सहरमा सञ्चार सम्पर्क विच्छेद। र राष्ट्रिय महिला लिग फुटबलमा सशस्त्र प्रहरी बलको एफएफ क्लबद्वारा उदयपुरको चौदण्डीगढी विरुद्ध 22-0 गोल अन्तरको जित। सावित्रा भण्डारीको मात्रै 12 गोल। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।